अर्को विषय हाम्रो समग्रमा हेर्ने हो भने विभिन्न निकायगत टार्गेट मिट लागि सचिवलाई धन्यवाद। अब राष्ट्रिय योजना आयोगले यहाँ उठाउनु पर्ने कुरा त खासै त्यस्तो धेरै त छैन, तथापि एक दुईवटा कुरा यहाँ राख्न अनुमति चाहन्छु। यो प्रस्तुतिमा संयुक्त अनुगमनका लागि राष्ट्रिय योजना आयोगले नेतृत्व गर्ने भनिएको विषय छ। यो अहिलेको विषम परिस्थितिले यसमा निरन्तरता दिन सकिएको अवस्था होइन, तथापि सरकारको जुन अहिलेको कार्य सम्पादनको ढाँचामा अहिलेको परिस्थितिले जुन परिमार्जनको कुराहरू, रिप्रायोरिटाइजेसनको कुराहरू गर्ला, त्यसले रिजल्ट फ्रेमवर्क, टार्गेट र माइलस्टोनमा केही प्रभाव पार्छ कि त्यो विषयमा रिभाइज भएपछि अनि त्यसपछि अनुगमनको खाका बनाएर अगाडि बढ्दा बेटर हुन्छ कि जस्तो लाग्छ। यो दोस्रो विषय हाम्रा विभिन्न आयोजनाहरूको कार्यान्वयनलाई सहजीकरण गर्नलाई राष्ट्रिय योजना आयोगले 16औं योजनाको कार्यान्वयन कार्ययोजनाको खाका बनाइराखेको छ। यो छिट्टै नै क्याबिनेटमा प्रस्तुत हुने तयारीमा छौँ, यो अन्तिम चरणमा छ। हामी त्यसलाई स्वीकृत भएपछि यसलाई अगाडि बढाउनेछौँ। अर्को विषय चाहिँ योजना आयोगसँग जोडिएको विषय बहुवर्षीय आयोजनाको स्वीकृति सहमतिको विषय विगतमा हुने गरेको थियो, तर यसपालि विनियोजन ऐनले यो विषयमा केही फरक किसिमको प्रावधानहरू गरेको सन्दर्भमा विगतमा झैँ गरी विभिन्न आयोग निकायहरूबाट यसमा सहमति स्वीकृतिका लागि प्राप्त भएको अवस्था छ फाइलहरू। भर्खरै पनि अर्थ सचिवज्यूसँग कुरा भएको छ। मान्य।
प्रस्तुतिकरणमा त्यसमा पनि हामी जनशक्ति व्यवस्थापन गर्न प्रयास गर्नेछौँ। अरू के भयो भन्दाखेरि अब त्यसको चेसिस नम्बर पनि छैन, केही पनि छैन, सबै लगेर एक ठाउँ थुपारेको छ। हरेक मन्त्रालयले इन्डिभिजुअल लिलामको निकाल्दाखेरि आफ्नो त्यो पत्रु भइसकेको पहिचान गर्न पनि गाह्रो हुने भयो। या त भौतिक पूर्वाधार मन्त्रालय या सहरी विकास कसले हो, एउटा निकायबाट गर्दाखेरि त्यो उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ हजुर। त्यस्तै यहाँ प्रस्तुतिकरणमा प्राविधिक राष्ट्रिय सतर्कता केन्द्रबाट प्राविधिक जनशक्ति कम हुनु भन्ने एउटा समस्याको रूपमा आएको छ। त्यहाँबाट यति जनशक्ति कम भएको भन्ने लिखित रूपमा आयो भने उपलब्ध भएका अन्य निकायबाट पनि व्यवस्थापन गर्ने गरेर त्यसमा कर्मचारी व्यवस्थापन गर्न सकिन्छ।
पालना मन्त्रालय र मन्त्रालय अन्तर्गतका निकायहरूबाट गर्ने र त्यसको चाहिँ प्रगति पठाइदिन अर्थ मन्त्रालयले कलेक्सन पनि पिरियडिक रूपमा गरिरहेको छ। त्यसका लागि पनि म सबैलाई हार्दिक अनुरोध गर्छु। सँगसँगै यो सुशासन, पारदर्शिता, भ्रष्टाचार नियन्त्रणको कुरो पद्धतिसँग जोडिन्छ। यो इजिपी सिस्टमको काम अगाडि बढिरहेको चाहिँ जानकारी प्राप्त भयो। यसलाई समयमै टुङ्ग्याउनका लागि आर्थिक स्रोत लगायत अर्थ मन्त्रालयबाट गर्नुपर्ने सहयोगका लागि अर्थ मन्त्रालय तत्पर रहेको समेत पनि म निवेदन गर्छु। र एउटा विषय चाहिँ अहिले सामान्य प्रशासन मन्त्रालयको सचिवज्यू र म चाहिँ बाटोमा आउँदा पनि कुरा गर्दै थियौँ। नेपाल सरकार मन्त्री परिषदले निर्णय चाहिँ गर्यो कुन विषयमा भने यो चाहिँ जेनजी आन्दोलनको क्रममा यो आगजनीमा परेका सवारी साधनहरू चाहिँ मिना गर्ने र मिना गरेर चाहिँ एक ठाउँमा जम्मा गर्नेसम्म चाहिँ भएको छ। अहिले सिंहदरबारभित्र चाहिँ त्यस्ता सामग्रीहरू, ती पत्रु सामग्रीहरू लगभग खाली भएको अवस्था छ, कहीँ केही बाँकी भए पनि। तर सम्बन्धित मन्त्रालयले नै लिलामी गर्नलाई कठिनाइ के रहेछ भनेपछि अब त्यो जलेका पत्रु सामग्रीहरू लिएर चाहिँ बानेश्वरमा जम्मा भएको छ, तर जस्तै अर्थको, सामान्यको अथवा गृहको, प्रधानमन्त्री कार्यालयको कति जल्यो, कुन कुन हो भनेर छुट्टा छुट्टै लिलाम गर्न त त्यसको।
केही राखिदिनु पर्ने छ भने केही कुरा राखिदिनका निम्ति म हार्दिक अनुरोध गर्दछु। र यसपछि श्रीमान मुखियाको छ कुरा हामीले गरिरहेछौँ, तर यसको चाहिँ निकास निस्केर अगाडि बढेको अवस्था छैन। अर्को छ राष्ट्रिय तथ्याङ्क कार्यालयबाट राष्ट्रिय आर्थिक गणना दोस्रोको लागि आवश्यक पर्ने स्रोत सुनिश्चितताका लागि अर्थ मन्त्रालयमा पठाएको माग भएको विषयमा आवश्यक सहजीकरण गर्ने भनेको छौँ। यो भाषा अलिकति पुगेको छैन, विषय हामीले उप्काएका छौँ। यसलाई चाहिँ यदि त्यो कार्यक्रम गर्ने हो भने बजेट पुग्दैन नै भन्ने कुरा छ कि कार्यक्रम नगर्नुपर्ने अवस्था आउन सक्छ अथवा गर्ने हो भने बजेटको व्यवस्था हुनुपर्छ कि भन्ने लाग्छ। यो बारेमा केही कुरा गरौँला। मैले अहिले प्रस्तावित रूपमा चाहिँ यति कुरा राखेर मेरो आफ्नो लगानी बोर्डको कार्यालयबाट यो अवधिमा 8 अरब 84 करोड बराबरको चाहिँ लगानी स्वीकृत भएको छ। 7वटा नयाँ परियोजनाको चाहिँ प्रोजेक्ट आइडी नोट चाहिँ तयार भएको छ र यो नागरिक बडापत्रको अनुगमन चाहिँ 149वटा कार्यालयको गरिएको छ। सिंहले प्रयोग गर्दै आएको छाउनी स्थित घर चाहिँ खाली गराउने क्रममा चाहिँ रहेको छ। ट्रस्टको कार्यालयको चाहिँ यो लेखिएको जुन दुई लाइनको अङ्कहरू गत मूल्य सूचाङ्क प्रकाशन गरिएको छ र त्रैमासिक राष्ट्रिय लेखाको प्रारम्भिक अनुमान चाहिँ सार्वजनिक। राष्ट्रिय तथ्याङ्क कार्यालयको चाहिँ विषयगत तथा विश्लेषणात्मक प्रतिवेदनहरू अनुगमन तथा मूल्याङ्कन समितिको चाहिँ बैठक बस्यो। कामहरू भइरहेको छ। नीति अनुसन्धान प्रतिष्ठानले यो बिचमा खास गरेर यो विदेशमा बस्ने नेपालीहरूको चाहिँ दुई पटक बस्यौँ र यसमा चाहिँ राय परामर्श उपलब्ध गराइएको छ। अध्ययन तथा निरीक्षण गर्ने माइलस्टोन छ। यो अवधिमा अध्ययन तथा निरीक्षण कार्य भयो, तर भए पनि त्यसलाई चाहिँ प्रणालीमा प्रविष्ट हुन छुट भएको भनेर लेख्नु भएको छ, सम्पन्न नहुनेमा चाहिँ। अर्को राष्ट्रिय सतर्कता केन्द्रको दुईवटा छ, त्यो मध्ये चाहिँ एउटा प्रदेश र स्थानीय तहमा सचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने, अर्को कर्मचारी स्थानीय तहका पदाधिकारीलाई सदाचार शिक्षा दिने कुरा थियो। यसमा चाहिँ पूर्व तयारीको कार्यहरू गरिएको तर जेनजी आन्दोलनको कारण चाहिँ मुख्य कार्यक्रम गर्न नसकिएको भन्ने चाहिँ रहेको छ। यसरी 11वटा कार्य माइलस्टोनहरू चाहिँ सुरु नै हुन नसकेको अवस्था यहाँबाट देखिन्छ। र यो अवधिमा हामीले गरेको कामहरूलाई संक्षिप्तमा म राख्न चाहन्छु। जस्तो प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयबाट बैठक तथा निर्णयहरूमा चाहिँ मन्त्रीपरिषदको 15वटा बैठक भएको छ, 311वटा चाहिँ निर्णय भयो। समितिहरूको बैठक 5वटा र निर्णय 13वटा भएको छ। हामीले अनुगमन तथा सहजीकरण सम्बन्धी काम गरेका छौँ। यसमा चाहिँ यो विश्वविद्यालयसँग सम्बन्धित कामहरू गरेका छौँ र यो प्रधानमन्त्री राष्ट्रिय प्रतिभा पुरस्कार छनौट समितिको चाहिँ आवेदन माग गऱ्यौँ, त्यसपछि चाहिँ काम यो अगाडि बढेको छैन, यो काम चाहिँ बिचमा रहेको छ। अर्को चाहिँ यो त्रिभुवन विश्वविद्यालयको जग्गा खोजबिन सम्बन्धीको प्रतिवेदन पठाएर त्यसको काम अगाडि बढिरहेछ। चीन सरकारबाट विद्युतीय बसहरू प्राप्त हुने सन्दर्भमा त्यसको व्यवस्थापनको काम भइरहेको छ। र यो बिचमा चाहिँ फैसला कार्यान्वयन सम्बन्धी मकवानपुर, चितवन, झापा, मोरङ र सुनसरी जिल्लामा चाहिँ अनुगमन गरिएको कुरा छ। यो सुशासन सम्बन्धी कार्यमा सचिव बैठक 4वटा र निर्णय सङ्ख्या 47वटा भएको छ। अदालतको चाहिँ लिखित जवाब, पुनरावेदन जस्ता चाहिँ 44 थान मुद्दाहरूको चाहिँ काम यसमा भएको छ।
निकायगत छलफल भयो। चालु आर्थिक वर्षको समीक्षा अवधिसम्म यस प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र मातहतका निकायहरूको खर्च प्रतिशत सन्तोषजनक नदेखिएकोले चालु आर्थिक वर्षको बाँकी अवधिमा सम्बन्धित सबै निकायका प्रमुखहरूले आफू आफूले सम्पादन गर्नुपर्ने कार्यलाई प्राथमिकता र तीव्रताका साथ अगाडि बढाउनुपर्ने अवस्था देखिएको छ। सम्वत 2082 भदौ 23 र 24 गते जेनजी आन्दोलनको समयमा भएको तोडफोड र आगजनीबाट सार्वजनिक संरचना तथा सम्पत्तिमा भएको क्षतिको कारण लगायतबाट समीक्षा अवधिमा सम्पन्न गर्नुपर्ने कतिपय काम कारबाहीहरू समेत प्रभावित भएको देखिन्छ। यस सन्दर्भमा सम्पूर्ण राष्ट्र सेवक कर्मचारीहरूले जेनजी आन्दोलनको भावना र मर्म बमोजिम सेवाग्राही मैत्री सेवा जनआकाङ्क्षा अनुरूप सेवा प्रवाह गर्न उच्च मनोबलका साथ चालु आर्थिक वर्षको लागि तय भएका निर्धारित लक्ष्यहरू हासिल गर्ने गरी कार्य सम्पादन गर्नुपर्ने बाध्यात्मक अवस्था सिर्जना भएको देख्दछु। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गतका सबै निकायहरूले चालु आर्थिक वर्ष 2082-83 को स्वीकृत वार्षिक कार्यक्रम, कार्ययोजना एवं तय गरिएका माइलस्टोन बमोजिम निर्धारित समय सीमाभित्र तोकिएका लक्ष्य हासिल गर्न सबै निकायका प्रमुखहरूले जिम्मेवारी लिन निर्देशन गर्दछु। जेनजी आन्दोलनको सन्दर्भमा भएको तोडफोड र आगजनीबाट प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय भवनमा भएको क्षति र अन्य भौतिक लगायत सम्पूर्ण क्षतिको विवरण यथाशीघ्र अद्यावधिक गर्ने र अन्तर्गतका निकायहरूमा समेत भएको सम्पूर्ण क्षतिको एकीकृत विवरणको प्रतिवेदन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले तय गर्न निर्देशन गर्दछु। विद्युत खरिद प्रणाली सार्वजनिक निकायको खरिद कार्यसँग जोडिएको संवेदनशील विषय भएकोले यस प्रणालीको सर्भर स्तरोन्नतिका लागि आवश्यक पर्ने IT equipment खरिद गर्ने कार्य निर्धारित समयमा नै सम्पन्न गर्नुपर्ने आवश्यकता रहेको देखिन्छ। यस कार्यालय अन्तर्गत निकायहरूबाट अर्थ मन्त्रालयमा राय माग भएका विषयमा आवश्यक सहजीकरण गरी समयमै राय उपलब्ध गराउने सम्बन्धी आवश्यक व्यवस्था मिलाउने समेत निर्देशन गर्दछु। फाइनेन्सियल एक्सन टास्क फोर्सको ग्रे लिस्टबाट नेपाललाई बाहिर निकाल्न नियमनकारी, अनुसन्धानकारी तथा अन्य सम्बद्ध निकायहरूबाट सम्पादन भएका काम कारबाहीहरूको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले आवश्यक सहजीकरण, समन्वय एवं अनुगमन गर्नुपर्ने देख्दछु। सुशासनयुक्त र भ्रष्टाचारमुक्त राष्ट्र निर्माणप्रति वर्तमान सरकार कटिबद्ध र प्रतिबद्ध रहेको सन्दर्भमा सार्वजनिक निकायबाट सम्पादन भएका काम कारबाही निष्पक्ष, स्वच्छ, सहज र सेवाग्राही मैत्री भए नभएको सूक्ष्म निगरानी तथा अनुगमन गर्न राष्ट्रिय सतर्कता केन्द्रले थप पहल गर्न निर्देशन गर्दछु। अन्तमा सम्पूर्ण राष्ट्रसेवक कर्मचारीहरूले तोकिएको जिम्मेवारी र कर्तव्य पूरा गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। यस चालु आर्थिक वर्षको बाँकी अवधिमा सम्पादन गर्नुपर्ने कार्यहरूलाई उच्च प्राथमिकता दिई निर्धारित समयमा तोकिएको लक्ष्य हासिल गर्ने गरी जिम्मेवार पदाधिकारीहरूले आवश्यक व्यवस्था मिलाउन समेत निर्देशन गर्दछु। साथै यस कार्यक्रमसँग सम्बद्ध सबैलाई धन्यवाद दिँदै मेरो भनाई अन्त्य गर्दछु र कार्यक्रम समापन भएको जानकारी गराउँदछु। धन्यवाद।
सबै ठिकै छ। अरू अलिकति इफेक्टिभ ढङ्गले चाहिँ काम गर्नुपऱ्यो भन्ने मेरो अनुरोध हो। यो हामीले तत्काल सुधारको कार्ययोजना पनि अन्तिम अन्तिम भएको छ सम्मान्यज्यू, सबै मन्त्रालयहरूबाट आइसकेको छ, हामीले कम्पाइल गरेका छौँ। त्यो पनि म यहाँ जानकारी गराउँछु। अहिलेलाई मेरो यति नै राखेँ। हस्।
Butwal Today Online TV. साझा विचार, ताजा समाचार।